नमस्ते साथीहरू, म तपाईहरुको होस्ट राज थापा। प्रिभियस ट्युटोरियलमा तपाईहरुलाई मैले व्हाइल र do व्हाइलको बारेमा जानकारी साथसाथै प्रोग्राम गरेर देखाएँ भने यस ट्युटोरियलमा तपाईहरुलाई म ब्रेक र कन्टिन्यू स्टेटमेन्टको बारेमा जानकारी साथसाथै प्रोग्राम गरेर देखाउनेछु। आउन सुरुवात गरौँ ब्रेक स्टेटमेन्टबाट। ब्रेक स्टेटमेन्ट कुनै पनि लुपबाट हामी बाहिरिनको लागि अथवा एक्जिट हुनको लागि प्रयोग गर्ने गर्छौँ, कुनै कन्डिसन सेटिस्फाई भएको खण्डमा। आउनुहोस् म तपाईहरुलाई प्रोग्राम गरेर देखाउनेछु। Int I is equal to 1, I is less than equal to 10, I plus plus। र म यहाँ तपाईहरुलाई if I is equal to 5 के गर्ने, ब्रेक गर्ने है त। Otherwise system dot system dot dot println के प्रिन्ट गर्ने, I print गर्ने है त। अब मैले यहाँ के उल्लेख गरेँ भन्दाखेरि मेरो इटरेसन कतिचोटि चलाउने भन्दा 10 चोटि चलाउने र यदि I को भ्यालु चाहिँ 5 भएको खण्डमा म के हुने, यो लुपबाट बाहिरिने भनेर यहाँ ब्रेकले मैले के गरेँ, नोटिफाई गरेँ। त्यसपछि Windows R CMD CD desktop CD Java class javac control program dot java Java compile गर्छु। त्यसपछि जाभा कन्ट्रोल प्रोग्राम गरेर के गर्छु, रन गर्छु। 1 देखि 4 सम्म मेरो के भएको छ, प्रिन्ट भएको छ है। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अब मेरो के भयो भन्दाखेरि 1 देखि सुरु भयो, 1 is less than 10 equal to 10 हो कन्डिसन हो। त्यसपछि I is equal to 5 होइन, त्यही भएर मेरो यहाँ 1 प्रिन्ट भयो। त्यसरी नै हाम्रो कतिसम्म 4 सम्म प्रिन्ट भयो र जब 5 भयो, 5 भएपछि के हुन्छ त, ब्रेक भयो र यो हाम्रो प्रोग्राम फ्लो फर लुपभन्दा बाहिर आयो है त। यसरी हामी हाम्रो ब्रेक स्टेटमेन्ट युज गर्न सक्छौँ। अब यसको ठाउँमा मैले कन्टिन्यू युज गर्दाखेरि के फरक हुन्छ त भन्दाखेरि तपाईहरुले नोट गर्नुपर्ने, कन्टिन्यूले चाहिँ अब आफूभन्दा पछिल्लो जति पनि प्रोग्राम स्टेटमेन्ट छ त्यसलाई के गर्छ, स्किप गर्ने गर्छ र अर्को इटरेसन सुरु हुन्छ। जुन इटरेसन आफू रन हुन्छ, जुन लुप आफू चलिरहेको हुन्छ, त्यस लुपमा आफूभन्दा तलको स्टेटमेन्टहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि स्किप गर्छ र अर्को लुप चल्छ। कन्टिन्यूमा यही हो फरक है त। अब सेभ गरौँ र यसलाई पनि के गरौँ, कम्पाइल गरौँ र रन गरौँ। तपाईहरु देख्नुहुन्छ आउटपुट 1 2 3 4 छ, त्यसपछि 5 छैन, 6 7 8 9 10 छ है। यो 5 के गर्यो, यसले स्किप गर्यो हैन त। कन्टिन्यूभन्दा तल हाम्रो प्रिन्ट फङ्सन छ जुन चाहिँ के गर्यो, स्किप गर्यो, के हुँदाखेरि I is equal to 5 हुँदाखेरि। सो यही हो फरक ब्रेक एन्ड कन्टिन्यूको। हामी हाम्रो आवश्यकता अनुसार ब्रेक या कन्टिन्यू हाम्रो प्रोग्राममा के गर्न सक्छौँ, युज गर्न सक्छौँ। तपाईहरुलाई म रिटर्नको बारेमा मेथड्सहरू हामी हेर्दाखेरि त्यसमा यो रिटर्नको बारेमा बताउँछु। त्यतिखेर बताउँदाखेरि तपाईहरुलाई अझ क्लियर हुन्छ र लेभल लुपको बारेमा पनि म ट्युटोरियल्सहरू बनाउनेछु। र आगामी आउँदो ट्युटोरियल्समा चाहिँ म तपाईहरुलाई आइडी इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्टको बारेमा चाहिँ जानकारी दिन्छु र त्योबाट प्रोग्राम गर्न अब सिक्छौँ, किनकि हामीले नोटप्याडमा कसरी चाहिँ कम्पाइल गर्ने, कसरी रन गर्ने भन्ने विषयमा धेरै नै प्रोग्रामहरू गरिसक्यौँ। र अब तपाईहरुलाई पनि अलिकति तपाईहरुको हात बसिसकेको हुनुपर्छ र हामी अब आइडी युज गरेर हामी हाम्रो प्रोग्रामहरू के गर्नेछौँ, रन गर्नेछौँ आगामी ट्युटोरियलदेखि है त। हस्त साथीहरू, आजलाई यति नै।